मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे बोलेरो भ्लगमा है हजुर। आज हाम्रो यात्रा कपिलवस्तु कृष्णनगरको हुँदैछ। आज टक्क चिया खान लागेको हामी यहाँ चिया खाएर अनि अगाडि बढ्छौँ। चिया खानुको लागि विश्राम गर्दैछौँ साथीहरू। चिया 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 cottage, bamboo cottage, bamboo cottage गाइजहरू, bamboo cottage. Naveen Karki sir, के छ सर हालखबर? यात्रा कहाँको हुँदैछ? यसो दुई शब्द जाओस् त सर। Very good. बोल्ने मुडमा छैन, भर्खर सुतेर उठ्या हो है। टक्क यहाँ छाता मुनि बसेर चिया हानिदिने हो। हेर्दै जाउँ है यात्रामा कस्तो हुन्छ, रमाइलाहरू पलहरू होइन। जाम चाहिँ नभइदिए हुन्थ्यो। एकामा छ एउटा। अलि साथीहरू चिया पनि आयो, अब चिया खान्छौँ हामी। चिया खाइसकेपछि हाम्रो गन्तव्य अगाडि बढ्छ। चिया खानुभन्दा अगाडि पानी खाउँ होइन। चिया खाउँ सरहरू, चिया खाउँ। अब टक्क चिया खान्छौँ, चिया खाउँ। निन्द्रा भगाउने खालको चिया रहेछ यो।
म खाइनँ।
ल टक्क यात्रामा समटाइम हामी रेस्ट गर्दै, इन्जोय गर्दै, चिया खाँदै होइन, झोलाहरू चुइगमहरू खाँदै यात्रा गर्नेछौँ। यात्रा रमाइलै हुन्छ हाम्रो है जहिले पनि। सबैजना मित्रहरूलाई चाहिँ मेरो विनम्र अनुरोध छ है, बोलेरो भ्लगमा चाहिँ सब्सक्राइब एकदम कम भइरहेछ, साथ सपोर्टको चाहिँ एकदम खाँचो परिरहेछ। हजुरहरूको साथ सपोर्टको चाहिँ मैले अपेक्षाको साथ हजुरहरूलाई निमन्त्रणा विनम्र अनुरोध गर्न चाहन्छु। सबैजना मेरा मित्रहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, भिडियो फुल वाच गरिदिनु होला है त हजुर। भन्दै म चिया फेरि एक चुड्की लगाउन चाहन्छु। यस्तै हो जिन्दगीमा है, उतार चढावहरू आइरहेको छन्। यात्रा सडकको छ। ल है साथीहरू, हामी चिया खाएर अगाडि बढेर पनि गल्छी कटेर हल्का अगाडि बढिसक्यौँ। अब हामी यात्रा गर्दैछौँ कपिलवस्तु जिल्ला कृष्णनगरसम्मको यात्रा आजको। हामी यात्रामा अनि तिनजना छौँ, ठ्याक्कै तिनजना। यता नवीन कार्की औँलो उठाउने, पल्लो बुढी औँलो उठाउने भीम जिरेल, यतापट्टिको नवीन कार्की, अनि यतापट्टि बोलेरो भ्लग ब्रदर। बाटो चाहिँ यहाँनिर चाहिँ अलिकति अब जिगज्यागै छ है, यस्तो छ बाटो हालत अलिक बिजोक रमाइलो खालको छ साथीहरू बाटो यहाँतिर चाहिँ।
नेपालको बाटो र खेल मैदान उस्तै होला नि।
यो चाहिँ अहिले गल्छी कटेर हल्का अगाडि हो, बैरेनी भन्छ क्या र। खेल मैदान त हिलम्मे हुन्छ भनेदेखि यो त अब सडक हो, सामान्य हो नि, स्वाभाविक कुरो हो।
मैदान जस्तो कुरो हिलम्मे छ, खेलाडी लडेका छ, रोपाइँ गरेर आएको जस्तो छ। यस्तो छ नि हालत। कति रमाइलो छ बनाउँदै गर्दाखेरिको अवस्था हो। अब बनाउँदै गर्दा यस्तो त हुन्छ, तर धेरै सास्ती हुने कि लङ टाइम भयो नि त। नेपालको विकास चाहिँ एकदम कछुवाको गतिमा के विकास चाहिँ हुने क्रम चाहिँ छ, तर गति चाहिँ अलि एकदम स्लो नै भयो क्या। यो बाटो उहिले पिच भइसक्नु पर्ने बाटो एक वर्ष भइसक्यो, यहीँ कोटाको मात्रै देख्छ जहिले आए पनि। यस्तो छ अब हमर र भन। अनि आधुनिक युगमा अब टेक्नोलोजी प्रयोग छैन, उही पुरानो प्रविधि प्रयोग गरेर काम गर्छन्। नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग गरेर चाहिँ एकदम तीव्र गतिमा काम गर्नुपर्ने। हल्का जाम पर्यो साथीहरू। यहाँ चाहिँ पुरा जेसिबीले, जेसिबी भन्छ कि एक्सकाभेटर भन्छ, बाटो खन्दै रहेछ। गाडीको लाइन डाँडो कटिसकेको छ, डाँडो कटिसक्यो गाडीको लाइनले। त्यस्तै हो, यता गाह्रो छ। यहीँभन्दा पछाडि पनि लाइन लाग्न थालिसक्यो, आउँदैछन् गाडीहरू, मोटरहरू। अब यसले कतिखेर बाटो खोलाउने हो, कोट्याउँदैछन्। गाइजहरू जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो हजुर, जाम चाहिँ खुल्यो। अब यस्तो हुन्छ, यो ओभरटेक गर्नेहरूले बिगारिदिन्छ कुरो। हामी चाहिँ धेर परेन, 10 मिनट जति पऱ्यो होला है जाम, खासै धेर रोक्नु परेन हामी चाहिँ। अब यहाँ रोक्नु पर्ला। नियम पालना गर्दैनन् साथीहरू, ओभरटेक गरिदिन्छन् अनि यत्रो हुनु। ल हेर, मेन पहिरो गएको ठाउँको जाम खुलिसक्यो। अब यत्रो अनि यस्तोमा जाम परिदिन्छ, गाह्रो छ नि। अनि गाँठे उताको हाम्रोपट्टिको लाइनभन्दा यताको लाइन धेर रहेछ।
केटाहरू हिजो गएको केटाहरू भर्खर दाउनी पुग्यो अरे। अब यता पनि गाडी सर्यो, ओभरटेक गरेर आएको होला कि उता। ल साथीहरू, हाम्रो चाहिँ खाना खाने ठाउँ आइपुग्यो है। यो चाहिँ 10 ढुङ्गा, 10 ढुङ्गा। यहाँनिर चाहिँ फोन गरेर खाना अर्डर गरेको थियो, टक्क आइपुग्यो गाइजहरू। मासु र भात दाप्ने ठाउँ आइपुग्यो है त साथीहरू। ल खाना खाने ठाउँमा एकछिन वेटिङ गर्नुपर्ने भयो। हामीले चाहिँ यहाँ कपिलवस्तु कृष्णनगरको सामान चाहिँ यो चाहिँ एभरेस्ट ब्याङ्कको ढोका लिएर आएको हो। यहाँ हामी काठमाडौँबाट कृष्णनगर चाहिँ ठ्याक्क 350 किलोमिटर, विदेशको बाटो भए भए चाहिँ ठ्याक्कै 4 घन्टामा पुग्ने ठाउँ। यहाँ नेपालमा चाहिँ तपाईँको दिनभरि नै लाग्छ, एक दिन पुरै ठ्याम्मै। अब खाना खाइसकेपछि यहाँबाट फेरि हामी एकदम रफ्तार तरिकामा तन्किन्छौँ अगाडि। खाना चाहिँ अलिक तयार भएर हिँड्छ है साथीहरू।